रानीसैनबाट पर्यटक र प्रवर्धकहरू किन भगाइए, यसको राज के हो, यसका बारेमा हामी कुरा गर्दैछौँ। योभन्दा पहिले हामीले साइपाल हिमालका बारेमा जान्नु जरुरी छ। साइपाल हिमाल सुदूरपश्चिम प्रदेशको दोस्रो उच्चो हिमाल हो। यो गुराँस हिम श्रृङ्खलाको दोस्रो अग्लो हिमाल हो। समुद्र सतहबाट 7031 मिटर उचाइमा रहेको छ। नेपाल सरकारको नेपाल हिमाल पिक प्रोफाइलका अनुसार साइपाल हिमाल सुदूरपश्चिम र कर्णाली प्रदेशमा रहेको जानकारी राखिएको छ। पालिका नामखा र काँडा राखिएको छ। यसमा चढ्न लाग्ने शुल्क नेपालीहरूलाई स्प्रिङ सिजनमा 6000 रुपैयाँ र विदेशीलाई 500 USD dollar. यसैगरी विन्टर सिजनमा नेपालीलाई 3000 रुपैयाँ र विदेशीहरूलाई 250 USD dollar र समरमा नेपालीहरूलाई 1500 रुपैयाँ र विदेशीहरूलाई 125 USD dollar लाग्ने बताइएको छ। यसको प्रवर्धन गर्नका लागि सुदूरपश्चिमको एक मात्रै उपमहानगरपालिका धनगढी उपमहानगरका मेयर गोपाल हमाल लगायतको टिम सुदूरपश्चिमका विभिन्न पर्यटक स्थलहरूलाई चिनाउने योजनासहित विभिन्न पर्यटक स्थलहरूमा गइसके पछाडि बाजुराको बाटो भएर रानीसैन जाँदै गर्दा रानीसैन पुग्न लाग्दा त्यहाँबाट भगाइएका छन्। यो कुरा उहाँ आफैले बोलेको छ। यो बोलेको कुरा यो भिडियोको अन्तमा तपाईँहरू हेर्न सक्नुहुनेछ। धनगढी उपमहानगरका मेयर गोपाल हमाल बाजुरा हुँदै यो क्षेत्रमा पुग्दा त्यहाँ उनलाई पनि रोकियो, नियन्त्रणमा लिने प्रयास गरियो, अन्ततः भगाइयो। यो उहाँले नै भन्नुभएको छ। उहाँले थप भन्नुभएको छ, उक्त क्षेत्रमा पुग्दा त्यहाँका एक वडा अध्यक्ष घाइते थिए, कुटिएको थियो, नियन्त्रणमा राखिएको थियो, उनको रासन अन्नपानी समेत नियन्त्रणमा थियो र केही स्थानीयहरू समेत त्यहाँ घाइते थिए। र उनको यो भनाइ आइसके पछाडि मात्रै हेलिकप्टर मार्फत ती मानिसहरूको उद्धार हुन्छ र सुर्खेतको एउटा अस्पतालमा उपचारका लागि पठाइन्छ। घटना यहाँ पुग्यो र यस पछाडि बाजुराका केही गाउँपालिका नगरपालिकाका प्रमुखहरूले विज्ञप्ति निकालेका थिए। यो के सीमा विवाद मात्रै थियो? सीमा विवाद हुँदो हो त अहिलेसम्म पनि विवाद हुँदो हो। अहिले जब पर्यटक जान थाले, यहाँ सुरक्षाको लागि प्रहरी तैनात हुन थाल्यो, यसपछि विवाद आयो। यो विवाद आउनु भनेको यो ठाउँमा सञ्चार सुविधा राम्रो नहुनु र जडीबुटी लगायतको व्यापक तस्करी हुनु भएको प्रमाणित हुन नै जान्छ। के पर्यटक आउँदा स्थानीयलाई आपत्ति हुन्थ्यो? या बाजुराको होस् या हुम्लाको होस्, कसैलाई पनि पर्यटक आउँदा या व्यापार बढ्दा, रोजगारी सिर्जना हुँदा कसलाई पो गाह्रो हुन्थ्यो होला र? तर यहाँ यो बाहेक केही हुनुपर्छ भन्ने हामीलाई पनि लागेको छ। यदि रोजगारी बढेको, व्यापार बढेको कुरा कसैलाई असह्य भएको होइन होला। यहाँ सुरक्षा राखिँदा, यहाँ पर्यटकहरू आउँदा यहाँबाट विभिन्न हुने तस्करी, चोरी, निकासी रोकिन्छ भन्ने लागेको पक्कै हुनुपर्दछ। होइन भने किन पर्यटकहरूलाई रोकिन्छ? पर्यटकहरूले के नै बिगार्छ? होइन, यहाँ तस्करहरूभन्दा अरू केही पनि कुरा हो भने सरकारले सत्य तथ्य बाहिर ल्याउनुपर्छ र यहाँ जाने सुरक्षित वातावरण स्थापित गर्नुपर्छ। स्थानीयहरूको जीवनस्तर उकास्न र रोजगारी सिर्जनाको लागि वातावरण सहज बनाउनु जरुरी छ।
हामी त्यहाँबाट लखेटिनु पर्यो। हामी लखेटेर आयौँ। हामी लखेटेर आउँदाखेरि बाटोमा हामीलाई जान नदिने, अब उता पनि जान नदिने, यता पनि जान नदिने। फर्किनु भने ए बाबा हामी फर्किन्छौँ, हामीलाई यो विवादको चाहिँ सरोकार पनि छैन, हामी फर्किन्छौँ भन्दाखेरि हामीले जाने तर्न खोजेको त्यो पुलको पटराहरू उप्काइदिएर हामीलाई अवरोध सिर्जना गरियो। त्यहाँ पुल तर्न हामी जसोतसो तरेर यहाँसम्म आयौँ र अहिले हामी।